नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 8000 नागेको छ। पछिल्लो 24 घण्टामा र यस अघिको प्राप्त विवरणसहित 108 जनाको ज्यान गएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 8098 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 5153 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,065 जनाको PCR परीक्षण गर्दा 3870 जना र 5611 जनाको एन्टिजेन परीक्षण गर्दा 1283 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 6,11,308 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6570 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 5,04,530 पुगेको छ। नेपालमा अहिले 82,736 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच सरकारले आउँदो असार 1 गतेदेखि निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने तयारी गरेको छ। संक्रमण पुष्टि हुने भन्दा निको हुने दर बढेको र मृत्यु दर समेत कम हुँदै गएकोले निषेधाज्ञा केही खुकुलो बनाउने तयारी गरेको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिनुभयो। के के कुरा खुला गर्ने र कुन कुन क्षेत्रमा कस्तो मापदण्ड अपनाउने भन्ने निर्णय लिनको लागि जिल्ला स्तरबाट अवस्थाबारे जानकारी संकलन गर्ने काम भइरहेको दाहालको भनाइ छ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णयबारे सरकारसँग जवाफ माग गरेको छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यसको विरुद्धमा सर्वोच्च अदालतमा परेका रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले सरकारलाई 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको हो। अब सरकारले असारको 8 गतेभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चमा जवाफ दिनुपर्नेछ। सर्वोच्चले मन्त्री परिषद विस्तारको विरुद्धमा अन्तरिम आदेश दिनुपर्ने नपर्ने विषयमा छलफल गर्न निवेदक र सरकार पक्षलाई असार 8 गते अदालतमा बोलाएको छ। चुनाव घोषणा गरेर काम चलाउ भइसकेको र संविधान, संसद विघटन तथा चुनावकै विरुद्धका मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेर संविधान र कानून मिचेको दावी गर्दै 8वटा रिट परेका छन्।